अब अहिले उपसभामुखको आज हस्ताक्षर गरिसक्नु भएको छ, हस्ताक्षर भइसकेको छ, खाली बानामा हस्ताक्षर भएको छ।
उपसभामुख हटाउने भनेको छ, धेरै छ नि। खाली पानामा नेपालको कानुन अनुसार कसैले पनि खाली कागजमा साइन गर्नु भनेको गैर कानुनी हो। कानुन बनाउन गएका एनिमलहरूले, कानुन बनाउन गएका जनावरहरूले यो कुरा बुझ्न आवश्यक छ कि के कानुन बनाउँदैछन्। खाली कागजमा साइन गर्न मिल्छ? खाली दिमाग भएकाले मात्रै खाली कागजमा साइन गर्छ। 84मा नेपाली आमा बुवाहरूलाई मेरो आग्रह के छ भने खाली दिमाग लिएर सांसद हुन आउनेहरूलाई, खाली दिमाग लिएर सांसद लड्न आउनेहरूलाई मतपेटिकामा पनि खाली गरिदिउँ, मतपत्र पनि खाली गरिदिउँ र खाली बनाएर पठाइदिउँ भन्ने मेरो आग्रह छ। पहिलो कुरा। दोस्रो कुरा, के कारणले उपसभामुखलाई महाअभियोग लगाउनु पर्यो? महाअभियोग लगाउनु पर्ने कारण के?
1.5 वर्ष अगाडि त्यो लेटर प्याड प्रयोग गरेर भयो भन्ने सुन्नु भएको छैन तपाईँले?
के गर्नुभएको छ? के गर्नुभएको छ? दिनको दिनको 50 लाख रुपियाँ लिएर चोरको साथी बिरालो भएर चोर गृहमन्त्री 50 लाख रुपियाँ लिएर मान्छेलाई, नेपाली मान्छेलाई गैर कानुनी रूपमा विदेश पठाउने भिजिट भिसामा त्यो गृहमन्त्रीलाई महाअभियोग लाएर हटाउनु पर्दैन। महाअभियोग 84मा तपाईँ र हामी मिलेर ओली, देउबा को को हुन्, त्यसपछि राष्ट्रपति कोलाई कोलाई हो, महाअभियोग होइन। जनताको महाअदालतमा नेपाली जनतालाई रुवाएको अभियोगमा उभ्याएर कानुन संशोधन गरेर मृत्युदण्ड दिने कानुन नेपालमा ल्याउनुपर्छ। त्यसका निम्ति तयार हुनुपर्छ। अनि आफ्नो गृहमन्त्रीलाई बचाउने, नक्कली भुटानी बनाएर मान्छे बेच्ने परराष्ट्र मन्त्री हुने, उनीहरूलाई सम्मान गर्ने, स्यालुट हान्ने गृहमन्त्री मान्नुपर्ने, परराष्ट्र मान्नुपर्ने होइन। त्यसै गरी गिरिबन्धुको चिया खानेलाई चाहिँ हामीले प्रधानमन्त्री मान्नुपर्ने। अनि रासोपा एउटा कमजोर चौथो ठुलो पार्टी, भर्खर उदाउँदै गरेको पार्टी होइन, एउटा स्वतन्त्र पार्टी भएकै आधारमा त्यसको चाहिँ उपसभामुखलाई चाहिँ महाअभियोग लगाउन पाउँछ। महाअभियोग होइन, महाभ्रष्टाचारीको त्याग। अब प्रचण्ड, ओली, देउबा, राष्ट्रपति, गृहमन्त्री, परराष्ट्र मन्त्री सबलाई लगाउने दिन हामी ल्याउनेछौँ।
मैले यहीँनिर रोकेँ तपाईँलाई। प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने धेरै दिनदेखि रासोपाले भिजिट भिजा प्रकरणमा छानबिन हुनु पर्यो भनेर भनिरह्यो, त्यही भएर चाहिँ यो छानबिनको पहिलो कदम स्वरूप चाहिँ यो इन्दिरा मगरलाई चाहिँ
प्रधानमन्त्री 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 तिमी एमालेको अध्यक्ष होइन। प्रधानमन्त्री तिमी एमालेको अध्यक्ष होइन। प्रधानमन्त्री खड्ग ओलीसँग कुनै सरोकार छैन। खड्ग भनेको के भने खड्ग केपी खड्ग प्रसाद ओलीसँग हाम्रो लेनादिना छैन। सार्वभौम नेपालको प्रधानमन्त्री, तपाईँ र मैले तिरेको करबाट तलब खाने प्रधानमन्त्री, प्रधानमन्त्रीले उल्टो कुरा बुझ्ने, प्रधानमन्त्रीले यस्तो किसिमको चस्मा लाउन मिल्छ? के कुरा उठाएको? प्रधानमन्त्रीको कान बिग्रिया छ, प्रधानमन्त्रीका आँखा बिग्रिया छन्। रासोपाका सांसदले कसको राजीनामा मागेको हो भन्ने कुरा यदि प्रधानमन्त्रीले बुझेन भने पाटनमा मानसिक रोगीको निशुल्क उपचार हुन्छ। यदि प्रधानमन्त्रीको मृगौलामा मात्रै समस्या नभएर दिमागमा पनि समस्या भएको हो भने साथीहरू एक एक रुपियाँ चन्दा उठाउन रेडी हौँ, उहाँलाई पहिला पाटन राखौँ। सांसदहरूले कसको राजीनामा मागेको नबुझ्ने पनि प्रधानमन्त्री हुन्छ।
मानव तस्करको मुद्दामा त इन्दिरा राणा मगर करिब 1.5 वर्ष अगाडि मुछिएको कुरा सत्य हो नि त। अनि
1.5 वर्ष अहिलेसम्म के हेरेर बसे त? अहिलेसम्म के हेरेर बसे? गृहमन्त्री, गृहमन्त्री, चोर गृहमन्त्री, तपाईँको मिडिया मार्फत भने हेर्नु, पुलिस तिम्रो छ, सिआइबी तिम्रो छ, सबै कुरा तिम्रो छ, बन्दुक तिम्रो छ, जेल तिम्रो छ, हतगडी तिम्रो छ, हिरासत तिम्रो छ। तिमी हेर्नु, तिमी मानव तस्कर हो। मानव तस्कर जसले चाहिँ दैनिक 50 लाख रुपियाँ लिएर गरिब युवालाई होइन, 50 लाख रुपियाँ सबैजनाबाट कलेक्सन गरेर लिएर गरिब युवालाई बाहिर पठाउने तस्कर गृहमन्त्रीको राजीनामा मागेपछि आज एउटा सामान्य काम गरिरहेको होइन, एउटा चाहिँ उपसभामुखलाई चाहिँ महाअभियोग लगाउन मिल्छ? के चाहिँ राष्ट्रघात गर्नुभयो? लिपुलेख लिम्पियाधुरा कालापानी बेच्नुभयो?
होइन, मानव तस्कर गर्नुभयो, कतिजनाले लेटर हेड प्रयोग गरेर विदेश पठाउनु भयो अरे के?
तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ। किन कारबाही गरेन? किन कारबाही गरेन? 2 वर्षदेखि किन कारबाही गरेन? किन कारबाही गरेन भन्नुहोस् न।
प्रक्रियामा हुँदैछ होला। अहिले कारवाही भएको छ नि त, ढिलो भए पनि कारवाही भएको छ, ढिलो भए पनि कारवाही भएको छ नि त।
छोडिदिनुहोस्, छोडिदिनुहोस्। यस्ता कुरा, यस्ता कुरा, यस्ता कुरा संवैधानिक परिषदमा आफ्नो बहुमत पुगाउनका निम्ति, बुझ्नुभयो नि, संवैधानिक परिषदमा आफ्नो बहुमत पुगाउनका निम्ति जानाजान सरकार दुई ठुला पुराना, दुई ठुला नभनौँ, दुई पुराना भ्रष्ट राजनीतिक दलहरू जो निरङ्कुशताको बाटोमा अगाडि बढिरहेका छन्, तिनीहरू जानाजान संवैधानिक परिषदमा आफ्ना मान्छे राख्नका निम्ति, बहुमत पुगाउनका निम्ति आज उपसभामुखलाई हटाइरहेका छन्। एउटी सार्वभौम संसदीय व्यवस्थामा के हुन्छ भने संसदमा रिप्रेजेन्ट गर्ने दलहरूको अस्तित्वलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ, स्वीकार्नुपर्ने हुन्छ। संसदीय व्यवस्थाको मिनिमम नलेज, मिनिमम ज्ञान, संसारभरिका संसदीय देशमा संसदीय अभ्यास कसरी हुन्छ भन्ने राजनीतिक ज्ञान छैन भने म त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरेको व्यक्ति हो। म फेरिमा काङ्ग्रेस र एमालेका सांसद र नेताहरूलाई राजनीति शास्त्रभित्रको संसदीय व्यवस्थाको नर्सरीको ट्युसन दिन तयार छु।
तपाईँले रासोपाको यसरी ढाकछोप गर्न मिल्छ भने तपाईँ अभियन्ता जस्तो मान्छे रासोपाकोलाई मुद्दा लागेको मान्छेलाई ढाकछोप गर्न मिल्छ?
ट्युसन दिन आउनुहोस्। रासोपाको ढाकछेप गरे होइन, रासोपाको ढाकछेप गरेको होइन, रासोपाको ढाकछेप गरेको होइन। गृहमन्त्रीले राजीनामा दिने किन दिने? सुनकाण्डको छानबिन हुने किन हुने? गिरिबन्धुको छानबिन हुने किन हुने? बुझ्नुभयो नि कुरा? यति ओम्नीको छानबिन हुने किन हुने? भुटानी शरणार्थीको छानबिन नहुने हुने किन हुने? This is most powerful question for
Hemraji,
question उठाउनुहुन्छ, कारबाही अगाडि बढ्दा
corrupted KP Oli and अन्त
अहिले जस्तो अब यो के अरे आज जुन संसदमा होइन, यो नेपाली काङ्ग्रेसको संसदीय दलमा अहिले गठबन्धनको बैठक बसिरहेको थियो, अब त्यहाँ चाहिँ बहुमत पुगेन, यो गठबन्धनको सरकारको बहुमत पुगेन, त्यसैले गर्दा हामीले मुद्दा हालेनौँ भन्न भन्यो।
चाहिँ तपाईँहरू बोल्नुहुन्न।
अब यिनीहरूलाई कुनै कानुन लाग्छ लाग्दैन?
यिनीहरू सुन्नुहोस्, यिनीहरू राजनीति गर्न एबल छैनन्, यिनीहरूलाई राजनीति आउँदैन। यदि आफ्नै पार्टीका संसदका आधा मान्छेहरू, आफ्नै पार्टीका आधा मान्छेहरू, आफ्नै पार्टीका आधा सांसदहरू पनि पक्षमा आएनन् भने राजनीति नगर्दा हुन्छ क्या। यस्तो कच्चा खेल खेल्ने मान्छेहरूले राजनीति नगर्ने, युवाहरू राजनीतिमा आउँछन्।
राम्रो छ भन्ने सुनेको थियौँ हामीले। भारतसँग पनि, इजरायलसँग पनि, कतारसँग पनि, विभिन्न देशका विभिन्न त्यहाँका उच्च स्तरीय कूटनीतिक व्यक्तित्वहरूसँग उहाँको राम्रो कूटनीतिक सम्बन्ध राख्नु भएको छ। यसर्थ परराष्ट्र मन्त्री भएकोमा हामीलाई गर्व लागिरहेको थियो। तर मलाई त्योभन्दा पनि बढी दुःख के लागेको छ भने उहाँको आफ्नै छोरा, एउटा आफ्नो छोरालाई एउटा कुनै पत्रकारले सामान्य ढङ्गले एउटा होटलमा सेयर छ भन्ने कुरा लेखिरहँदा मेरो छोराको बदनाम भयो भनेर त्यो पत्रकारलाई थुनाउन खोज्ने त्यो आमाको पीडाको अगाडि त्यो विपिन जोशीको आमाको पीडाको मन उनले बुझ्नै सकिनन्। आज विपिन जोशी कुनै एउटा आतङ्ककारी बन्धक, आतङ्ककारी सङ्गठनको बन्धनमा बसिरहेको 683 दिन भइरहँदा त्यो आमाको मनमा कति पीडा भयो होला।
तर परराष्ट्र मन्त्रीको कुरा तपाईँले उठाइरहँदा उहाँले भनिरहनु भएको छ सार्वजनिक रूपमा होइन, मैले पहल गरिरहेको छु, हाम्रो तर्फबाट कूटनीतिक पहलहरू भइरहेको छ, प्रधानमन्त्रीजीले सामाजिक सञ्जालमा लेखेर यस विषयमा चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ, हामी पहल गरिरहेका छौँ, मैले नै उहाँ खबर गरेर चाहिँ उहाँहरू अहिले यसरी यो भेट्न सक्न सम्भव भएको छ भन्ने कुराहरू गरिरहनु भएको छ।
तपाईँले एउटा के कुरा बुझ्नुपर्छ भने हाम्रा देशका नेताहरूले तपाईँले यस्तै प्रश्न गर्नुहुन्छ, तैँले के गरिस् भन्ने प्रश्न गर्नुहुन्छ र मैले यो गरेँ भन्ने देखाउनुको निमित्त मात्रै काम गरेको गरिरहेको भन्ने मैले महसुस गरेको छु। वास्तवमा हाम्रो देशका नेतृत्वहरूले काम देखाउनुको निमित्त होइन, कसैको प्रश्न आउँछ र त्यो प्रश्नमा रेडिमेड जवाफ बनाउनुको निमित्त होइन, रेडिमेड जवाफ दिनको लागि तयार हुनुको निमित्त होइन। खासमा काम चाहिँ आफूले कर्तव्य निर्वाह गरेर जिम्मेवारी ढङ्गले काम गर्नु पर्थ्यो। यदि साँच्चीकै आज विपिन जोशीको रिहाईको निमित्त हाम्रो देशका परराष्ट्र मन्त्री साँच्चीकै सिरियस भइदिएको भए आज जब उनकी आमा र उनकी दिदी इजरायलमा मेरो छोरालाई ल्याऊ भन्दै रिहाईको निमित्त माग गर्दै उनी त्यहाँ पुगेर त्यहाँको मासले, नेपालको जनसङ्ख्या होइन, इजरायलका नागरिकले समेत समर्थन जनाएको जुन ठुलो भिडियो आयो, त्यसपछि उनी लाजले मुख छोप्न नसकेर आज स्ट्याटसको भरमा मैले पनि पहल गरेको छु है भनेर नागरिकलाई मैले पनि गरेको छु है भनेर देखाउनुको निमित्त मात्रै काम गरिरहेका छन्, गरिरहेकी थिइन्। अनि अर्का देशका प्रधानमन्त्री त झन् अहिलेसम्म उनको स्ट्याटस तपाईँले देखेको पनि थिएन। हिजो अकस्मात खाए के भएछ उनलाई थाहा छैन, के खाएका छन्, के देखे, के आयो सोच। जब उनकी विपिन जोशीको आमा र छोरी, आमा र बहिनी चाहिँ इजरायलमा गएर त्यो ठुलो सङ्गठन र ठुलो आन्दोलन जस्तै त्यहाँका नागरिकहरूले एउटा रिहाईको माग गरेको भिडियो आयो, त्यस पश्चात एकाएक हाम्रा देशका प्रधानमन्त्रीज्यूको पनि आँखा खुलेछ र अनि स्ट्याटस मार्फत चाहिँ मैले पनि पहल गरेको छु है भनेर नागरिकलाई तपाईँले जसरी प्रश्न गर्छन् र प्रश्न गरिसके पश्चात के जवाफ दिने त भन्दा मैले गरेको छु भन्ने जवाफ दिनको निमित्त मात्र गरेको पहल हो होइन भने मैले अघि पनि भने एउटी आमाले एउटा छोरासँग पाएको पीडा, त्यो टाढा हुने पीडा, त्यो वेदना, त्यो बिछोडको पीडा सायद कसैले महसुस गर्न सक्छ भने त्यो केपी ओलीले गर्न नसक्लान्, तर सबभन्दा बढी महसुस गर्ने पात्र भनेको आर्जु राणा हुन्। उनको आफ्नै छोरा छ। एकचोटि म अनुरोध गर्न चाहन्छु आर्जु राणाज्यूलाई, उहाँको छोरो, उहाँको वरिष्ठ छोरो हुनुहुन्छ जयवीर देउवा। यदि जयवीर देउवा पनि यसै गरी 683 दिनसम्म हमासले बन्धक बनाएर राखिदिएको भए आज जुन ढङ्गको कोसिस गरेको छौ भनेर उहाँलाई सरकारले भनेको छ या विपिन जोशीको परिवारलाई सरकारले भनेको छ नि, त्यही जवाफले उहाँ सन्तुष्ट हुनुहुन्थ्यो होला। र आज विपिन जोशीको ठाउँमा जयवीर देउवा भएको भए उहाँ के जति प्रयास गर्नुभएको छ यतिमै थकित हुनुहुन्थ्यो होला, यतिमै रोकिनुहुन्थ्यो होला र?
होइन, अब तपाईँहरूको चासो, हाम्रो चासो, अहिले समग्र देशको चासो भनेको विपिन जोशी छिटोभन्दा छिटो रिहाई हुनुपर्छ भन्नेमा नै केन्द्रित छ। तर पनि यो भन्दैमा यसरी।
सुदूरपश्चिमको चेलो भएर पनि, छोरो भएर पनि तपाईँ पहल गर्न सक्नुहुन्न भने राजीनामा दिनुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु। म पनि सुदूरपश्चिमका युवा कमजोर ठान्नुभएको, अब सुदूरपश्चिमका जनतालाई ढाँटेर सदनमा आउँछु नसोच्दा पनि हुन्छ, तपाईँले नसोच्दा पनि हुन्छ, गृहमन्त्री लेखकजीले पनि नसोच्दा पनि हुन्छ। कर्णाली पारी जान दिँदैन हामी, यो सोच्नुहोस्, कर्णाली पारी जान दिँदैन युवाले, सुदूरपश्चिम युवाले अब कर्णाली पारी जान दिनु हुँदैन। यो मेरो चेतावनी हो। तुरन्तै तपाईँले पहल गर्ने पछि गर्नुहोस्, तुरन्तै 1 2 4 दिनभित्र। आज विपिनको बहिनी रुइराख्नु भएको छ, आमा रुइराख्नु भएको छ, लाज लाग्दैन तपाईँलाई? लाज लाग्दैन? विदेश पठाउनु लाज लाग्दैन? तपाईँ के को अभिभावक हो? नेता के हो? नेता भने कसको हो? नेता भने तिमीहरूका कार्यकर्ताका लागि मात्रै नेता हो। जनतालाई मार्ने, जनतालाई ठग्ने, जनतालाई ढाँट्ने कार्यकर्तालाई मात्रै तिमीहरू अपराधीलाई संरक्षण गरेर बसेका छौ। तिमीहरू अपराधीलाई संरक्षण गरेर बस्ने एउटा निर्दोष, जुन एउटा आफू रोजगार पनि दिन नसक्ने एउटा रोजगारको लागि गएको युवालाई अहिले बन्धक बनाएर राखेको छ, त्यसका लागि पनि तपाईँ पहल गर्न सक्नुहुन्न भने तपाईँको काम छैन। यति भोलि हामी सडकमा आउनुपर्छ, युवाहरू सबले आउनुपर्छ, सब युवा जाग्नुपर्छ। यिनीहरूले सोचेका छन् कि केही गर्न पहल गर्दैन। हिजो फेसबुकमा लेख्दै थिए दुईटा, जुन प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रो आर्जु बजैले लेख्दै हुनुहुन्थ्यो, उहाँलाई हामी के भाउजू भन्छन्, कसैले भाउजू भन्छन्, हामी त केही भन्नेवाला छैनौँ। लाज लाग्दैन तपाईँलाई? तुरन्त राजीनामा दिनुहोस्, तपाईँ काम छैन तपाईँको। आज हामी सडकमा आएका छौँ, हामी आन्दोलन होइन, हामी तपाईँलाई चेतावनी ध्यान आकर्षण गर्न आएका छौँ। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, म तपाईँलाई यति कर्णाली पाली यति यो पहल गरेन भने कर्णाली पाली हामी जान दिँदैनौँ। सिधै हो, कर्णाली पाली कसरी कैलाली कञ्चनपुर किन तपाईँ चुनाव लड्न जाने होइन? दिन्छन् त्यहाँका भोट जनताले। अब हेरौँला हामी हेरौँला कसरी तपाईँ समानुपातिकबाट आएको होइन, जितेर थोरै आएको। अन्त हिम्मत छ भने खै जितेर देखाउनुहोस् त, कैलाली कञ्चनपुर गएर जित्नुहोस् न, हिम्मत छ भने। समानुपातिक आएर तपाईँ परराष्ट्र मन्त्री बन्ने, जनताले जिताएको होइन, त्यो राजनीतिको अड्डामा परराष्ट्र मन्त्री बनेका छन्। सोध्नुहोस् न भोलि बिहान तपाईँ पत्रकारज्यू, तपाईँ यही पत्रकार सबै साथीहरू हुनुहुन्छ, भोलि यदि तपाईँ हिम्मत छ भने पत्रकारज्यूहरू भित्र गएर प्रश्न गर्नुहोस्, खै पहल गरेको कहाँ छ तपाईँको भनेर भोलि बिहान तपाईँ गएर सब पत्रकारहरू साथीलाई म आह्वान गर्न चाहन्छु। हामी जाग्नेवाला छौँ। आज यो सुरुवात मात्र हो, भोलिको दिनमा हामीलाई कमजोर ठान्ने होइन युवाहरूलाई, हामी जाग्छौँ। आज हामी केही यहाँ वातावरणको कारणले युवाहरू साथी उपस्थित हुनुभएको छैन। भोलि हामी पहल गरेन भने आर्जु भाउजू तपाईँ कहाँ हुनुहुन्छ? तुरन्तै यहाँ आउनुहोस् त, तुरन्त आउनुहोस्, मसँग वार्ता गर्नुहोस्। म सुदूरपश्चिमको मान्छे हो, तर मसँग वार्ता अब सुदूरपश्चिमका युवालाई ढाँटेर, सुदूरपश्चिमका जनतालाई ठगेर तपाईँको बुढा 5 पटक 4 पटक प्रधानमन्त्री बनेर सुदूरपश्चिममा के गर्यो? सुदूरपश्चिमको जनताका लागि के गर्यो? सुदूरपश्चिमका जनताका लागि के गर्यो? अहिले आमा एउटा बहिनी रुइराख्ने भएका छन् विदेशमा। चिन्ता नगर बहिनी, चिन्ता नगर्नुहोस् आमा, हामी तपाईँको साथमा छौँ, हामी आवाज उठाउँछौँ, हामी तपाईँको साथमा सधैँ रहनेछौँ। र यो सरकारलाई भोलि बिहान तिमीहरू काम छैन भने, त्यति काम गर्दैन भने फेसबुकमा लेखेका भरमा हुँदैन, तुरन्त राजीनामा दिनुहोस्। म आह्वान गर्न चाहन्छु। धन्यवाद।
वर्तमान जति पनि छन् यी मन्त्री सांसदहरू, यिनीहरू चाहिँ हेरेर बस्नुको कारण के होला भन्नुहोस्। 22-22 महिनासम्म आज यो हाम्रो देशको प्रधानमन्त्री केपी ओलीलाई अनि हाम्रो परराष्ट्र मन्त्री आर्जु देउवालाई लगेर त्यो हमासको त्यो काल कोठरीमा त्यो आफ्नो लागि आफै चाहिँ खाल्डो खन्डो लगायो भने के हालत हुन्छ ल भन्नुहोस्। हो आज के थाहा आज हाम्रो विपिन जोशी पनि त्यो अवस्थामा छन् कि भनेर यो नेपाल सरकारले कानमा तेल हालेर बस्नुपर्छ कि खोजी नीति गर्नुपर्छ ल भन्नुहोस्। आज इजरायललाई मात्रै होइन, इराकसँग तपाईँको युद्ध भएको हेर्नुहोस्। त्यसैले यो विषयमा साँच्चीकै यदि यो नेपाल सरकार नेपाली जनताप्रति, नेपाली युवाहरूप्रति चाहिँ चासो राख्छ भने साँच्चीकै हाम्रो नेपाली युवाहरू हुन्, विदेशमा भए पनि जुनसुकै ठाउँमा भए पनि हामी खोजेर देशमा ल्याउँछौँ।
भन्ने चासो राख्छ भने साँच्चीकै विपिन जोशीलाई चाहिँ त्यसरी ल्याउनु पर्ने हो। तर आजको अवस्थामा हामीलाई विडम्बना छ। हेर्नुहोस्, म त यी काम गरेर आएको मान्छे, काँधमा झोला छ, के भन्छन् यो देशका नेताहरू, ठुला बडा नेताहरूले यी काम नपाएर सडकमा आएर चिच्याउँछन्, कराउँछन् भन्छु के। म देखाउन सक्छु, काम गरेर खान्छु, तर भएको समयमा सडकमा आएर कराउँछु, बोल्छु भने किन भन्दाखेरि आज यो अवस्था सिर्जना कसले गराएको हो त? यो देशका भ्रष्ट नलायक नेताहरूले गराएको। यदि आज हामी रहरले यो सडकमा आएका छैनौँ, बाध्यताले आएका छौँ। यो अवस्था सिर्जना गराउनुमा यो देशको प्रधानमन्त्री, यो देशका सम्पूर्ण सांसदहरू, मन्त्रीहरू, यो देशका जति पनि छन् चोर फटा नलायक यी राजनीतिक दलमा आबद्ध भएका हरेक व्यक्तित्वको चाहिँ आज यो कारणले गर्दा आज हामी आम नागरिक सडकमा आउनुपर्ने आवश्यकता परेको छ। हेर्नुहोस्, होइन भने सडकमा किन आउनु पर्थ्यो ल भन्नुहोस्? परराष्ट्र मन्त्रीले 22-22 महिनासँग के परराष्ट्र मन्त्री आर्जु राणाको छोरा त्यो अवस्थामा भएको भए यसरी चुपचाप हेरेर बस्थे त? ल भन्नुहोस् न। आज आम नागरिकको छोराछोरीहरू चाहिँ हरेक देशमा गएर तपाईँको खुन पसिना बगाएर चाहिँ रेमिटान्स यो देशलाई पठाउने, अनि यी नेताहरू चाहिँ राजगद्दीमा बसेर तपाईँको साँच्चीकै मन्त्री, सांसदहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू भएर चाहिँ राज गर्ने, त्यसपछि जनतालाई चाहिँ के परेको छ, त्यहाँ मर्या छ कि, त्यहाँ चाहिँ भोको छ कि, प्यासो छ कि, त्यहाँ चाहिँ साँच्चीकै काम पाएको छ कि छैन, यो कुराहरूमा चाहिँ ध्यान आकर्षण छैन भनेपछि अब आम नागरिकले बुझ्नुपर्छ। हेर्नुहोस्, तपाईँ हामीले हिजोका दिनमा दिएको भोटले यी भ्रष्ट नलायक नेताहरूले केही पनि गर्दैनन्। हेर्नुहोस्, केही पनि गरेनन्। अब पनि 84 यिनीहरूकै मिसन 84 बनाइदिने हो भने हेर्नुहोस्, आम नागरिक तपाईँ हामी जस्ता युवा जनशक्तिहरू चाहे देशमा चाहे विदेशमा चाहे जहाँसुकै भए पनि मर्नपर्छ। यहाँ चाहिँ हामी जस्ता युवा नागरिकहरूलाई, आम नागरिकहरूलाई चाहिँ कुनै पनि न्याय हुँदैन। आज एकजना म यहाँ कराइरहेको छु भन्दैमा होइन, यहाँ हेर्नुहोस् त कतिजना हामी युवाहरू यसरी आएका छौँ। के आज यो देश साँच्चीकै हामी दुई चारजनाको मात्रै हो त? यो देश सिङ्गो नेपालीको। हेर्नुहोस्, यो देश म के भन्न चाहन्छु, ती पार्टीमा भरौटे बनेर झोला बोक्ने ती कार्यकर्ताको पनि हो। आज विपिन जोशीको लागि बोल्नको लागि यी पार्टीका नेताहरूले एउटा स्ट्याटस लेख्न सक्दैनन्। कोही आए त यहाँ बोल्नको लागि? ल भन्नुहोस्, आम नागरिक मात्रै आउनुपर्छ। बरु यहाँ चाहिँ हाम्रो सुरक्षामा खटिएका नेपाल प्रहरीलाई चाहिँ म सम्मान गर्न, उनीहरू चाहिँ आइराख्छन्। हामी जुनसुकै मुद्दामा आए पनि, यो देशमा भ्रष्टाचार भए पनि, यो देशको चाहिँ भूमि मिचिँदा, यो देशमा चाहिँ अनेक थरी तपाईँको राष्ट्रघाती सम्झौता हुँदा चाहिँ हाम्रो साथमा प्रहरीहरूलाई चाहिँ खटाएको हुन्छ के। कतै यी युवाहरू चाहिँ सिंहदरबार अनि संसद भवनभित्र छिरेर हामीलाई घिसारेर सडकमा ल्याउँछन् कि भन्ने डरले प्रहरीहरूलाई चाहिँ यहाँ खटाएको हुन्छ। तर यी नेताहरू आउन सक्दैनन्। आज एउटा नेता तपाईँको सडकमा आएर आम नागरिकलाई भेटेर तपाईँको समस्या के छ, आज यहाँ चाहिँ किन आउनु भएको छ माइतीघर मण्डलामा, किन कराइराख्नु भएको छ, किन रोइराख्नु भएको छ भनेर भन्न सक्ने हैसियत कुनै पनि नेताको छैन। त्यसैले यस्ता नेताहरूलाई हामीले नेता मानिदिनु पर्ने, यस्ता नेताहरूलाई चाहिँ हामीले प्रधानमन्त्री, राष्ट्रपति, सांसद भन्नुपर्ने। अब लखेट्नुपर्छ। हेर्नुहोस्, आम नागरिकहरू तपाईँ हामी जस्ता युवाहरू अब बोलेनौँ भने अब सिङ्गो देशका नागरिकहरूले जे गरे पनि यो मेरो काका हो, मेरो भतिजो हो, यो मेरो चाहिँ अङ्कल हो, बाउ हो, यो मेरो पार्टीको मान्छे हो, यसले जेसुकै गरोस्, देशमा भ्रष्टाचार गरोस् कि यो देशमा राष्ट्रघाती सम्झौता ल्याओस् कि यो देशका नागरिकहरूलाई खाडीमा बेचोस् कि या त यो देशका नागरिकहरूलाई भिजिट भिसामा लगेर विदेशमा बेचोस् कि हामी चुप लागेर बस्छु भन्ने नागरिक यो देशको अनागरिक हो। यस्ता नागरिकहरूलाई लखेट्नुपर्छ, यस्ता नेताहरूलाई सबैलाई लखेट्नुपर्छ।
अब यसमा तपाईँहरूको पनि कमजोरी छ के अहिले अब।